नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा चाहिँ हामीले युनिभर्सले तपाईलाई अहिले के मेसेज, के गाइडेन्स दिन चाहिरहेको छ भनेर हेर्छौँ। एकैछिनको लागि आफ्नो आँखा बन्द गर्नुहोस्, आफ्नो विचार थट्स पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरु पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरुलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। Let's see युनिभर्सले तपाईलाई अहिले के मेसेज, के गाइडेन्स दिन चाहिरहेको छ। ओके, युनिभर्सले चाहिँ तपाईलाई के भन्न चाहिरहेको छ भन्दाखेरि अहिले तपाई एकदमै इग्नोर्ड फिल गरिराख्नु भएको छ। तपाईको सराउन्डिङको मान्छेहरूबाट, युनिभर्सबाट पनि तपाई एकदमै इग्नोर्ड फिल गरिराख्नु भएको छ, जहाँ चाहिँ तपाईलाई लागिरहेको हुनसक्छ युनिभर्सले तपाईलाई अब्यान्डन गरेको छ, तपाईलाई हेरिरहेको छैन, तपाईको लाइफलाई ध्यान दिइरहेको छैन एन्ड तपाई अहिले एकदमै अपसेट हुनुहुन्छ। तपाईको लाइफमा सायद अहिले केही पनि ठिक चलिरहेको छैन एन्ड एकदमै डिप्रेस्ड, एकदमै लस्ट, एकदमै होपलेस तपाई फिल गरिराख्नु भएको छ एन्ड तपाईले एकदमै आफ्नो लाइफमा पेन देख्नु भएको छ, स्ट्रगल गर्नुभएको छ, डिफिकल्ट डेजहरू देख्नु भएको छ एन्ड कतै न कतै तपाई फ्युचरलाई लिएर चाहिँ एकदमै पेसिमिस्टिक भइराख्नु भएको छ, जहाँ चाहिँ तपाईलाई लाग्छ कि तपाईको फ्युचर नै त्यस्तै नै हुनेवाला छ। तर प्लिज युनिभर्सको प्लानलाई ट्रस्ट गर्नुहोस्, किनभने तपाईको लाइफमा जुन जुन ब्लेसिङ्सहरू आइरहेका छन् तपाईले त्यो देखिराख्नु भएको छैन, तर युनिभर्सले त्यो सब देखिरहेको छ एन्ड जे पनि पास्ट पेन, पास्ट हर्ट्सहरू तपाईहरूको लाइफमा तपाईहरूले एक्सपिरियन्स गर्नुभयो त्यसले चाहिँ तपाईलाई प्रिपेयर गराइरहेको छ तपाईहरूको ब्लेसिङ्स रिसिभ गर्नको लागि। धेरैजनाको लागि तपाईहरू चाहिँ कसैको बिहेभियरसँग एकदमै अपसेट भइरहेको देखिरहेको छु and for some of you तपाईहरू अहिले यो पर्सनसँग चाहिँ नो कन्ट्याक्टमा हुनुहुन्छ, या त पास्टमा तपाईले एकदमै धेरै इमच्योर मान्छेहरूसँग डिल गर्नुभएको छ जसले चाहिँ तपाईहरूको माया, तपाईहरूको एफर्ट्सलाई रेसिप्रोकेट गरेका छैनन्। अहिले युनिभर्सले तपाईलाई यो पर्सनबाट, चाहे यो पर्सन जो पनि होस्, तपाईको सिब्लिङ होस्, रोमान्टिक पार्टनर होस्, फ्रेन्ड होस्, जसले तपाईलाई हर्ट गरेको छ, जसले तपाईलाई डिसिभ गरेको छ, या त जो तपाईको लाइफमा अहिले अभाइलेबल छैन एन्ड एफर्ट्सहरू हालिरहेको छैन, त्यस्तो मान्छेबाट या त यो मान्छेबाट प्लिज अहिले अगाडि बढ्नुहोस्। तपाई जोसँग पनि डिल गरिराख्नु भएको छ उहाँको इन्टेन्सन्स नराम्रो छैन, तर उहाँ मान्छे नै एकदमै इमच्योर हुनुहुन्छ एन्ड तपाई एकदमै इभल्भ हुनुहुन्छ इमोसनली, स्पिरिचुअली एन्ड यो पर्सनले चाहिँ तपाईको एनर्जी म्याच गर्न सकिरहेको छैन, जस कारणले गर्दाखेरि उहाँले धेरै गल्तीहरू गर्नुहुन्छ, उहाँले तपाईलाई धेरैचोटि अब्यान्डन, धेरैचोटि हर्ट गर्नुहुन्छ। अब यो जो पनि पर्सन हुनसक्छ, या त मेबी पास्टमा तपाईले यस्तो मान्छेहरूसँग धेरै डिल गर्नुभएको छ, यस्तै यस्तै मान्छेहरूसँग तपाईले डिल गर्नुभएको छ। Okay, whatever the case is, युनिभर्सले चाहिँ तपाईलाई अहिले यो पर्सनलाई या त यो मान्छेहरूलाई छोडेर आफ्नो ह्याप्पिनेस, आफ्नो पिसलाई प्रायोरिटाइज गरेर अगाडि बढ्न भनिरहेको छ। तपाईको लाइफमा तपाईलाई अप्रिसिएट गर्ने, तपाईलाई माया गर्ने, तपाईको भ्याल्यु गर्ने मान्छेहरू आउँछन्। तपाईको गुड कर्म तपाईले पाउनुहुन्छ एन्ड जे पनि माया, जे पनि एफर्ट्स तपाईले अरूहरूलाई दिनुभएको छ, I know अहिलेसम्म तपाईले त्यो रिसिभ गर्नुभएको छैन, बट छिटै गर्नुहुन्छ।
धेरैजनाको लागि तपाईहरु जहिले पनि आफ्नो म्यास्कुलिन एनर्जीमा रहनु भएको छ, चाहे तपाईहरु मेल होस् चाहे तपाईहरु फिमेल होस्, जहाँ चाहिँ फ्रेन्डसिपहरुमा पनि एफर्ट्सहरु तपाईहरुले नै बढी हाल्ने, रिलेसनसिपमा पनि एफर्ट्सहरु तपाईहरुले नै बढी हाल्ने, हरेक प्रब्लमलाई तपाईहरुले नै सल्भ गर्ने, आफ्नो गल्ती नहुँदा हुँदै पनि अपोलोजाइज गर्ने, एकदमै धेरै कम्प्रोमाइजेस गर्ने, हरेक टाइम अर्काको ह्याप्पिनेस, अर्काको निड्सहरु आफ्नो निड्स आफ्नो वान्ट्सहरु भन्दा अगाडि राख्ने, त्यो तपाईहरुले एकदमै धेरै गर्नुभएको छ। But it is time for you to change that. अब यो तपाईको टाइम हो तपाईहरुले रिसिभ गर्ने, एन्ड त्यसको लागि तपाईहरुले आफ्नो वर्थ प्रुभ गर्नु पर्दैन, तपाईहरुले मायाको लागि, फ्रेन्डसिपको लागि पर्फर्म गर्नु पर्दैन। तपाई जस्तो हुनुहुन्छ तपाईहरु त्यसरी नै आफूलाई केयर गर्नुस्, आफूहरूलाई माया दिनुस्, आफूलाई अप्रिसिएट गर्नुस्। तपाईहरुलाई अप्रिसिएट गर्ने मान्छेहरू, फ्रेन्ड्सहरू, रिलेसनसिप पनि तपाईहरुको लाइफमा आइरहेको छ, जहाँ चाहिँ तपाई एभ्री टाइम एङ्सियस फिल गर्नु हुँदैन, जहाँ चाहिँ अरू कसैको नराम्रो इन्टेन्सन्स तपाईको लागि हुँदैन, जहाँ चाहिँ तपाईको अगाडि राम्रो बनेर चाहिँ पछाडि कुरा गर्ने एन्ड तपाईलाई बिट्रे गर्ने त्यो सब मान्छेहरू, त्यो सब सिचुएसनहरू तपाईहरुको लाइफबाट रिमुभ भइरहेको छ। यो टाइम हो तपाईहरुको रिसिभ गर्ने। एन्ड तपाईको लाइफमा जो पनि पर्सन आइराख्नु भएको छ, तपाईको ट्रु लभ, तपाईको रोमान्टिक पार्टनर, उहाँ तपाईलाई लिएर एकदमै प्रोटेक्टिभ देखिरहेको छु। एन्ड अहिलेसम्म तपाईहरुको एनर्जी म्याच गर्ने, तपाईहरुको फ्रिक्वेन्सी म्याच गर्ने पार्टनर तपाईले अट्र्याक्ट गर्नुभएको छैन, बट अब तपाईले अट्र्याक्ट गरिराख्नु भएको छ। तपाईको लाइफमा जो पनि आइराख्नु भएको छ एकदमै इमोसनली मच्योर, एकदमै स्टेबल, एकदमै कन्सिस्टेन्ट एन्ड तपाईलाई लिएर एकदमै प्रोटेक्टिभ एन्ड एकदमै प्रोभाइडर क्वालिटिज पनि हुन्छ उहाँमा, जहाँ चाहिँ तपाईले यो कनेक्सनमा तपाईको भ्याल्यु के छ, यो कनेक्सन कता अगाडि बढिरहेको छ, यो पर्सनले तपाईलाई माया गर्नुहुन्छ कि हुँदैन, यो सब कुरालाई लिएर तपाईले चिन्ता नै गर्नु पर्दैन, किनभने उहाँको एक्सनले हरेक टाइम प्रुभ गर्नेवाला छ कि उहाँ तपाईलाई लिएर कति सिरियस हुनुहुन्छ भनेर। एन्ड अलिकति नन एक्सप्रेसिभ चाहिँ हुन सक्नुहुन्छ उहाँ। तपाईको पास्टमा डेट गरेको मान्छेहरूभन्दा एकदमै धेरै डिफिकल्ट, पास्टमा तपाईले एकदमै तपाईलाई लभ बम गर्ने मान्छेहरू भेट्नु भएको छ, जहाँ चाहिँ कुरा चाहिँ ठुलो ठुलो एन्ड एक्सन्स चाहिँ ठ्याक्क अपोजिट, तपाईलाई इम्प्रेस गर्नको लागि एकदमै फल्स प्रमिसेस दिने, एकदमै ओभर एक्जाजरेट गरेर भन्ने, तपाईलाई आफ्नो मायाको जालमा ट्र्याप गर्ने पर्सनहरूसँग तपाईहरूले एकदमै धेरै डिल गर्नुभएको छ। एन्ड तपाईको लाइफमा जो पनि आइराख्नु भएको छ उहाँ चाहिँ एकदमै धेरै डिफ्रेन्ट हुनुहुन्छ अरू पर्सनहरूभन्दा, जहाँ चाहिँ उहाँ कम बोल्नुहुन्छ, एक्सन बढी गर्नुहुन्छ। सो एकदमै एक्सन ओरिएन्टेड पर्सन देखिरहेको छु। एन्ड कुनै न कुनै वेबाट उहाँले आफ्नो माया सो गर्नुहुन्छ, आफ्नो माया एक्सप्रेस गर्नुहुन्छ। एन्ड यो पर्सन चाहिँ तपाईको लाइफमा एकदमै छिटो आइराख्नु भएको छ। तपाईको ट्रु लभ हुनुहुन्छ उहाँ, तपाईको सोलमेट हुनुहुन्छ उहाँ। सो यदि तपाईहरूले आफ्नो ट्रु लभको खोज गरिराख्नु भएको छ भने यो पर्सनलाई भेटेर चाहिँ तपाईहरूको त्यो खोज एन्ड हुनेवाला छ। एन्ड मैले करियर वाइज चाहिँ के पनि देखिरहेको छु भन्दाखेरि यदि तपाईहरू ट्राभल गर्न खोजिराख्नु भएको छ, रिलोकेट गर्न खोजिराख्नु भएको छ भने त्यो भइरहेको हुनसक्छ। धेरैजनाको लागि यदि तपाईहरू आफ्नो डाइरेक्सन चेन्ज गर्ने सोचिराख्नु भएको छ, like changing your job, changing your career stream, या त कुनै नयाँ आइडिया आइरहेको छ तपाईको बिजनेसलाई लिएर, या त आफ्नो केही ट्यालेन्ट फलो गर्न खोजिराख्नु भएको छ, आफ्नो प्यासन केही फलो गर्न खोजिराख्नु भएको छ भने तपाईहरूले त्यो अब छिटै नै गर्नुहुन्छ। एन्ड करियर वाइज पनि एकदमै धेरै अपर्च्युनिटिज, एकदमै धेरै ब्लेसिङ्सहरू देखिराखेको छु। एट the same time तपाईहरूको लाइफमा एकदमै धेरै फ्रिडम, एन्ड यदि तपाईहरू हिल हुन सकिराख्नु भएको थिएन, पास्टले तपाईँहरूलाई स्टक राखिराखेको थियो, स्ट्याग्नेन्ट राखिराखेको थियो भने त्यसमा पनि तपाईँहरू अब अगाडि बढ्नुहुन्छ, तपाईँहरूको हिलिङ भइराखेको देखिराखेको छु। सो ओभरअल नै तपाईँहरूको लाइफमा एकदमै धेरै ब्लेसिङ्स आइराखेको छ। सो प्लिज यदि अहिले तपाईँहरू एकदमै होपलेस डिफिकल्ट डेजहरूबाट गइराख्नु भएको छ भने चाहिँ आफ्नो पाथ, आफ्नो जर्नीलाई ट्रस्ट गर्नुहोस् एन्ड अगाडि बढ्दै जानुहोस्, फेथ राख्नुहोस्, सरेन्डर गर्नुहोस्, किनभने युनिभर्सले तपाईँलाई अब्यान्डन गरेको छैन, युनिभर्सले तपाईँलाई बिर्सेको छैन। अहिले तपाईँ जहाँ हुनुहुन्छ तपाईँहरूको लागि त्यो ठिक प्लेस हो। सायद तपाईँहरूलाई त्यो नलाग्ला, तर युनिभर्सलाई थाहा छ तपाईँहरूको डेस्टिनेसन के हो भनेर। एन्ड चाहे तपाईँहरू हाँसेर त्यो डेस्टिनेसनमा पुग्नुहुन्छ, रोएर तपाईँहरू त्यो डेस्टिनेसनमा पुग्नुहुन्छ, तपाईँहरू त्यो डेस्टिनेसनमा पुग्नुहुन्छ। एन्ड तपाईँहरूको डेस्टिनेसन चाहिँ अहिले तपाईँहरू जुन लाइफ लिभ गरिराख्नु भएको छ, पास्टमा तपाईँहरूको लाइफ जस्तो थियो त्योभन्दा एकदमै डिफ्रेन्ट हुनेवाला छ in a positive way. And यदि तपाईँ होपलेस फिल गरिराख्नु भएको छ भने पनि युनिभर्सले तपाईँलाई होप दिइराखेको छ, युनिभर्सले तपाईँसँग कम्युनिकेट गरिराखेको छ through readings, through angel numbers, through signs, synchronicities. Okay, so एकदमै अबन्डेन्ट लाइफ तपाईँहरू लिभ गर्नुहुन्छ, फाइनेन्सियली पनि, इमोसनली पनि। सो I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला, यो रिडिङले तपाईँहरूलाई हेल्प गर्यो होला। यदि त्यस्तो हो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइज। Good night.